सबैलाई जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। फास्टिङ हामी शरीरमा गर्छौँ, तर रियलमा हामी आत्माबाट अपरेट भइरहेका हुन्छौँ। आजको यो फास्ट फुडको जमानामा फास्टिङ भन्ने शब्दलाई मान्छेले साइडमा लाउनु खोज्छ, तर तपाईलाई थाहा छ यो फास्टिङ भन्ने शब्द यो शारीरिक अभ्यास भए तापनि, प्र्याक्टिस भए तापनि, एक्सर्साइज भए तापनि यो रियलमा हामी शरीरबाट अपरेट भएका हुँदैनौँ, हामी आत्माबाट अपरेट भइरहेका हुन्छौँ। जब हामी देख्दछौँ भने यीशु ख्रिस्ट 40 दिन 40 रातको उपवास बस्नुभयो। परमेश्वरको पुत्रलाई उहाँको सेवकाई सुरु हुनुभन्दा अगाडि नै किन चाहिँ उहाँ उपवास बस्न पर्दथ्यो? किन परमेश्वरलाई उहाँले बताउँदै हुनुहुन्थ्यो कि जुन टास्क, जुन काम, जुन मिनिस्ट्री, जुन काम तपाईँले मलाई दिनुभएको छ, for that ministry I am so much concern, I am so serious for that one, म एकदम गम्भीर छु भनेर परमेश्वरको अगाडि यीशुले प्रुभ गर्दै हुनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहँदछु कि फास्टिङमा धेरै पटक मानिस चाहिँ शरीरको भोकोपन बस्नुलाई मात्रै फास्टिङ भन्दछन्, तर रियलमा फास्टिङको सही अर्थ चाहिँ के हो भन्दाखेरि कम्ती मानिसहरूसँग बोल्नु अनि धेरै परमेश्वरसँग बोल्नु चाहिँ फास्टिङ हो। तर आजको जमानामा यो बिब्लिकल फास्टिङ हामी देख्दैनौँ है। धेरै मानिसहरूसँग बोल्दछन्, मोबाइलमा ट्याङ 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 है, एउटालाई कल गरेको छ, अर्कोलाई कल गरेको छ, तर that's not call the real fasting. यीशुको जीवनमा हेरौँ न, यीशु कहाँ जानुभयो? मरुभूमिमा जानुभयो। किन उहाँलाई थाहा थियो मरुभूमिमा कोही मान्छे आउँदैनन्, म परमेश्वरसँग मात्रै बोल्न सक्छु, के अरे म मेरोमा टाइम मिल्दछ भनेर यीशु चाहिँ के गर्नुभयो? मरुभूमिमा जानुभयो। अनि मरुभूमि कस्तो जग्गा हो थाहा छ तपाईँलाई? दिनमा बालुवा सबभन्दा तातो हाइएस्ट डिग्रीमा पुग्छ अनि रातमा त्यो बालुवा सेलाइको कारणले गर्दाखेरि सबभन्दा ठन्डा हुँदछ। तर यीशुले के भन्नुभयो? म दिनको गरमलाई पनि सहन्छु, रातको त्यो जाडोपनलाई पनि सहन्छु, तर म धेरै परमेश्वरसँग बोल्छु। रिसेन्टली म नर्थ क्यारोलाइनाको सार्लोट सिटी भन्ने जग्गामा गएको थिएँ है। मैले बिली ग्राहम लाइब्रेरी हेर्ने मौका पाएँ। अनि बिली ग्राहम लाइब्रेरी हेर्दाखेरि म आफै मोटिभेटेड भएको कुरो चाहिँ के हो त भन्दाखेरि उहाँ बित्नुभन्दा अगाडि एउटा पत्रकारले उहाँलाई सोध्नु हुँदछ, यदि तपाईँले अब तपाईँको जीवनमा सबभन्दा ठुलो रिग्रेट के छ भनेर उहाँलाई सोध्नु हुँदछ। अनि मैले उहाँको उत्तर जब सुने म ताजुब भएँ। त्यो चाहिँ के हो त भन्दाखेरि म कम्ती प्रचार गर्थेँ होला है, म कम्ती प्रचार गर्थेँ होला, अनि म धेरै बाइबल पढ्थेँ होला, म धेरै प्रार्थना गर्थेँ होला। उहाँको रिग्रेट त यो पो रहेछ। अनि हाम्रो रिग्रेट चाहिँ के छ त आज? केही छैन। धेरै फोनमा बोल्नु, धेरै अरू व्यक्तिहरूसँग बातचित गर्नु। तर यीशु चाहिँ शक्तिशाली काम गर्नुभयो। तर यीशु चाहिँ कस्तो हुनुहुन्थ्यो थाहा छ? यीशु चाहिँ कम्ती बोल्ने व्यक्ति हुनुहुन्थ्यो। मान्छेसँग कम्ती बोले तापनि परमेश्वरसँग धेरै बोल्ने व्यक्ति हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि आज तपाईँलाई यो चुनौती छ, रियल फास्टिङ कम्ती बोल्नु पनि हो, धेरै परमेश्वरसँग बोल्नु हो। कम्ती फास्टिङ कहिले बस्छन् थाहा छ तपाईँलाई? मान्छेले जब पनि धेरै मान्छेसँग बोल्छन् नि, परमेश्वरसँग कम्ती बोल्छन्। यस्तो समय थियो कि मैले धेरै मान्छेको जीवनबाट के सुनेको भने 8 घन्टासम्म फास्टिङ बस्छन्, तर त्यो 8 घन्टासम्म नै बाइबल पनि पढ्दैनन्, प्रार्थना पनि गर्दैनन्, त्यसलाई फास्टिङ भन्दैन। तर रियल फास्टिङले नि परमेश्वरको शक्तिशाली काम लिएर आउँछ। किन थाहा छ? किनभने रियल फास्टिङमा चाहिँ के हुन्छ? परमेश्वरसँग धेरै बातचित हुन्छ। तपाईँको आज कोसँग धेरै बातचित हुँदैछ? फास्टिङ मण्डलीमा के फास्टिङ भन्ने शब्द र फास्टिङ भन्ने अभ्यासलाई, प्र्याक्टिसलाई तपाईँले घुमाउँदै हुनुहुन्छ। हामीले यो जनवरी महिनाको पहिलो है एक हप्ता हामीले डल्लै मण्डली हामी उपवास बस्यौँ। 7 दिनसम्म हामीले उपवास बसेर प्रार्थना गऱ्यौँ।
किन भन्दाखेरि हामी प्रभुसँग बातचित गर्न चाहन्छौँ, हामी प्रभुबाट सुन्न चाहँदछौँ। आज जति पनि तपाईँले सेवकाई बढेको देख्नुहुँदछ नि, त्यो सेवकाईहरूले कि 21 दिनको फास्टिङ त अनिवार्य बसेको छ। अहिले रिसेन्टली पास्टर जोन मगर IRC मण्डलीबाट है 40 दिनको फास्टिङ बस्नु भएको छ। अब तपाईँ भन्नुहोला फास्टिङ बसेको कुरो त अरूलाई बताउनु हुँदैन त, यीशुले त फास्टिङ बस्दाखेरि त प्रार्थना गर्दा त भित्र जाओ, त्यो प्राइभेट कुरा गर्नु भएको। हेर्नुहोस् है, व्यक्तिगत उपवासको कुरा गरिएको। तर जब हामी सामूहिक उपवास बस्छौँ नि, हामी संसारलाई बताउनु पर्दछ। किन थाहा छ? हामी शरीरमा फास्टिङ बस्दैछौँ, तर त्यसले आत्माको बन्धनहरूलाई तोड्दैछ, व्यभिचारहरूलाई तोड्दछ। तपाईँले हेर्नुभयो भने नि परमेश्वरले नि हरेक पुस्तालाई उपवासको लागिलाई बोलाउनु भएको छ। अब तपाईँ भन्नुहुन्छ होला, कतिजना मसँग आर्ग्यु गर्नुहुन्छ होला, पास्टर होइन होला, यस्तो त हुन सक्दैन। तर तपाईँलाई थाहा छ, जहिले जहिले पनि इतिहासमा परमेश्वरको शक्तिशाली काम भएको छ नि, त्यो मण्डली चाहिँ प्रार्थनामा तयारी भएको छ। अनि मलाई लाग्छ no better would be a finest time to bring the revival other than the fasting है। फास्टिङ र प्रार्थनाद्वारा जब मण्डलीले गर्छ नि, परमेश्वरले सिटीलाई बदल्ने काम गर्नुहुँदछ। म आशा गर्दछु यो वचनले तपाईँको जीवनमा शक्तिशाली रूपमा बोलेको छ। आज तपाईँको वरिपरि मान्छे आउँदो होलान्, भन्दो होलान् कि उपवास बस्नु पर्दैन, तर म तपाईँलाई आजको कुरा बताउन चाहन्छु, त्यो व्यक्तिको कुरा सुन्नुहुन्छ कि बाइबलको कुरा सुन्नुहुन्छ? जो व्यक्तिले व्यक्तिको कुरा सुन्छ मान्छे सीमित हुन सक्छ, तर परमेश्वरको वचन कहिले सीमित छैन, यो असीमित छ। अनि यो फास्टिङलाई जसले आफ्नो जीवनमा अभ्यास गर्छ, आफ्नो जीवनमा लागू गर्छ नि, त्यो व्यक्तिको जीवनमा प्रभुको शक्तिशाली काम देखा पर्दछ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। र thank you so much Praveen भाइ, पास्टर प्रवीण भाइ, तपाईँले मलाई यो वचन रेकर्ड गर्ने मौका दिनुभयो र तपाईँहरूको उपवासको प्रार्थना सङ्गति भइराख्दाखेरि हामी धेरै उत्साहित छौँ कि आजको मण्डली हामी तयारी हुन पर्दछ। किन? के को लागिलाई? परमेश्वरको कामको लागिलाई। किन परमेश्वर हाम्रो समाजमा, हाम्रो मण्डलीमा, हाम्रो व्यक्तिगत जीवन र एक एक व्यक्तिमा काम गर्न गइरहनु भएको छ। फाइनली म तपाईँलाई एउटा शक्तिशाली कुरा भनेर अन्त गर्न चाहन्छु। बिली ग्रामलाई कसैले सोध्नुहुन्छ, तपाईँको जीवनबाट त शक्तिशाली काम हुँदैछ नि प्रभुको दास भन्दाखेरि उहाँले भन्नुहुन्छ, म त यहाँ पुलपिटमा आउँदैछु, तर मेरो लागिलाई घन्टौँ घन्टासम्म प्रार्थना गर्ने, उता मेरो घरको मण्डलीहरूमा घन्टौँ प्रार्थना गर्ने, उपवास बस्ने व्यक्तिहरूले प्रार्थना गरिरहेका छन्। कुनै मण्डलीको सफलतामा नि प्रार्थना र उपवास सबभन्दा ठुलो अहम भूमिका निभाएको छ। तर आज हामी किन रिभाइभल देख्दैनौँ थाहा छ? किनभने हामी मण्डली जानकारी प्रार्थनामा मात्रै, इन्फर्मेटिभ टाइपको प्रार्थनामा मात्रै सीमित भएका छौँ। आज प्रभु तपाईँलाई त्यो नर्म्सबाट, त्यो एभरेज लाइफबाट परमेश्वरले डेलिभर गरेर बाहिर निकाल्दै हुनुहुन्छ। प्रभुले तपाईँ सबैलाई आशिष गरेका हुन्। जय मसीह। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।